अब अलिसा राई होइन, ठमेल बजार अनि टु मेन म्युजिक भिडियोज।
वर्षा राव नाइ नभन्नु ल, थाहा भयो। बानी भन्दा होइन, त्यस्तो त होइन।
यस्तो हुन्छ भन्छ जस्तो लाग्थ्यो, बट अलिकति मेच्योर्ड छ।
अरूहरूले हालेन रहेछ, सुतेछ, हामी चाहिँ अब निन्दा नलाग्ने होइन, स्टोरी हाल्दै घुम्ने, हाले हाले सबजना के तिमीहरू दुईजना मात्रै अस्ट्रेलिया गयो क्या भन्ने कुरा नै आएको थियो। अनि त्यस ल ल सुत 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 गरेर हामीलाई सुताएर जान्थ्यो।
तिनीहरूलाई बत्तीसो दिने भएर
माथि गएर यो चाहिँ फेरि एक्लै नाच्दै बस्थ्यो गीत लाएर। अनि त्यसपछि मैले मेसेज गरिरहेको थिएँ कि वाह दिदी कस्तो राम्रो एक्टिङ गरेँ। अनि ल हजुरलाई बेस्ट अफ लक। लास्टमा यसरी हामीले किस गरेर जान्छ नि न, ऊ त धेरै एनर्जी भएर यसरी नै किस गरेर गएको छ कि, हेड पनि ब्याक यसरी नै दिएर गएको छ। गर्यो नि बदमास त किन नगर्नु, जहाँ पाए त्यहीँ चकचक चकचक गरे गरे गर्ने, कोट हालेर सबै प्याक गरेर।
म चाहिँ सुटकेसको माथि बसेर सोच्थेँ अझै चेन म एक पिस मात्र खान्छु भनेर खान्छु, 4-5वटा पिस खाइसक्यो। त्यो नि बिहान 6 बजे।
होइन।
नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईँहरूको माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ cineparty.com। Like, share र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। Nice to meet you.
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ सिने ल ल। नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपार्टी। म छु वर्षा तपाईँहरूको साथमा, र आज हामीसँग को हुनुहुन्छ होला? अलिसा राई। अलिसाजी, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
Thank you very much वर्षाजी।
हजुर, अहिले तपाईँ कहाँ हुनुहुन्छ दर्शकहरूलाई भन्न मिल्छ?
हालै चाहिँ म यहाँ हेयर एन्ड शान्तिमा आएको छु।
हजुर।
मेरो कपाल अब सुटिङमा एकदम कर्ल गर्दा स्ट्रेट गर्दा एकदम बिग्रेको हुनाले हल्का कपाललाई पनि स्याहारौँ भनेर आएको छु।
ए, अनि कस्तो लाग्यो तपाईँलाई यहाँको ट्रिटमेन्ट एन्ड एभ्रिथिङ?
एकदमै राम्रो लाग्यो। कपाल पनि यहाँ म छोएको छोएकै भइरहेको छ, यहाँ धेरै सिल्की भएर।
मेरो कपाल पनि छुनुहुन्छ कि एकछिन?
हजुरको पनि छुमछुम लागिरहेको छ, यहाँ धेरै सिल्की रहेछ।
हजुर, thank you so much. यो सबै हेरेन शान्तिको कमाल हो। अनि अलिसाजी कस्तो
होइन, म किन हाँसेँ?
किन हाँस्नुभयो तपाईँ?
म हाँसेकै छुइनँ।
ओके, I think अब चाहिँ हामीले हाम्रो मेन गेस्टलाई बोलाइहाल्नुपर्छ। वर्षाजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
के
कस्तो फिल भइरहेछ त?
एकदम मेरो जब खोसेको मलाई भएर चाहिँ एकदमै एकदम।
ल लिनुहोस्, तपाईँको एकदमै भारी भरक्रम रेस्पोन्सिबिलिटी तपाईँले राख्नुहोस्।
ओके, स्वागत छ फेरि पनि। अघि वर्षाले स्वागत गरिसक्यो, वर्षा भनेपछि अनुहार मात्र ठिक छु, नाम एउटै हो। फेरि पनि स्वागत छ, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिममा आज मेरो साथमा को हुनुहुन्छ तपाईँले देखिसक्नु भएको छ र हामी हेर एन्ड शान्तिमा छौँ। यतिखेर उहाँहरूको कपाल बनिसकेको छ, पुरा सिल्की सिल्की कपाल बनाएर आउनुभएको छ।
मेरो छोटो भएको छ कपाल।
छोटै छ।
पछि समय त एकदमै कमेन्ट आउने गरेछ, वर्षा सिनेपार्टीमै हो कि क्या हो भनेर, त सायद तपाईँलाई पनि आएको छ।
हजुर, मलाई पनि आइरहेछ कमेन्टहरू, बट त्यस्तो होइन।
मुभी कम अनि इन्टरभ्यू धेरै सिनेपार्टीमा।
हजुर, त्यस्तो भइरहेछ। खासमा उहाँले मलाई मेरो सुटिङमा जानु नदिएर मलाई तानेर इन्टरभ्यू गराउनुहुन्छ, त्यही भएर मेरो फिल्म अहिले आइरहेको छैन।
ओके, तपाईँको चाहिँ
मैले पनि सिनेपार्टीमा मात्रै दिइरहेको छु इन्टरभ्यू, अस्ति भन्नु पनि दिएको नि है आसिफ दाईको गीतमा। अहिले हालै इन्टरभ्यू चाहिँ सिनेपार्टीमा मात्रै भइरहेछ।
कतै सिनेपार्टीमै दुवैजना अब कार्यरत हुने सङ्केत त होइन कतै?
हुन सक्छ, जे पनि हुनसक्छ।
फेरि हजुर बेरोजगार हुन्छ नि त, हजुरको माया लाग्छ, त्यही भएर
म हाम्रो सिनियर हुनुहुन्छ त्यसपछि
सिनियर हुनुहुन्छ
मैले त खुट्टा ढोकाउने होला त्यसो
टिचर्स डेको दिन होला आज।
गुरुआमा।
कुरामा भनेर होइन।
हजुर
ओके, सो भर्खरै दुईजना यो जोडी भर्खरै अस्ट्रेलियाबाट आएको, एकदम अस्ट्रेलियाबाट 7जनामा अझै दुईजनाको बन्डिङ अझ बढी भयो जस्तो लाग्छ, किनकि यसअघि खासै दुईजनालाई त्यति विधि मिलेको
हजुर, हामी मात्र होइन, हामी 7 जना आएको।
होइन, हामीले धेरै स्टोरी हालेर हो क्या इन्स्टाग्राममा, अरूहरूले हालेन रहेछ, सुतेछ, हामी चाहिँ अब निन्दा नलाग्ने होइन, स्टोरी हाल्दै घुम्ने, हाले हाले सबजना के तिमीहरू दुईजना मात्रै अस्ट्रेलिया गयो क्या भन्ने कुरा नै आएको थियो।
देखिँदैन।
त्यो पनि भएको थियो। हजुर, हामी यो
नसुती नसुती
म त बिहानको 5 बजीसम्म सुत्नुहुन्थ्यो।
होइन कस्तो म भन्छु कस्तो हुन्थ्यो होइन, अब हामी सोहरू होइन रिहर्सल्सहरू सिधाएर आउने होइन, अनि त्यसपछि चाहिँ म एकदम टायर्ड हुने नि त, अनि म चाहिँ माथि फ्ल्याटमा सुतिहाल्थेँ, यिनीहरू दुईजना स्वस्तिमा यो चाहिँ तलको फ्ल्याटमा थियो होइन। अनि म बिहान 5 बजे उठेर आउँदाखेरि पनि यिनीहरू पुरा हल्ला गरेर आउँथ्यो क्या, होइन तिमीहरू नसुते हो कि तिमीहरू छिटो मभन्दा छिटो उठे के हो, उनीहरू नसुतेकै हुँदो रहेछ रातभरि।
यो सुत्यो, यो उठ्ने बेला हामी सुतिरहन्थ्यौँ। हामी चाहिँ 5 बजेसम्म नि यतिकै जागराम हुन्थ्यो, निन्दै नलाग्ने क्या। 5 बजेसम्म बस्यो, यो त सुतेर उठेर आएर त्यहाँ पागल भइरहन्थ्यो। ओइ यो के भएको, तिमीहरू नसुते हो कि म छिटो उठाएँ कि यहाँ के भइरहेछ? अनि त्यस ल ल सुत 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 गरेर हामीलाई सुताएर जान्थ्यो।
तिनीहरूलाई अनि बत्ती सत्ती निभाएर
माथि गएर यो चाहिँ फेरि एक्लै नाच्दै बस्थ्यो गीत लाएर, हामी चाहिँ सुतिरहन्थ्यो, तर
म चाहिँ प्र्याक्टिस पुरा मेरो ड्रेस लगाएर प्र्याक्टिस गरेर बस्दै तिनीहरूलाई सुताएर।
हामीलाई सुताएर। हजुर
भनेपछि ओभरअल एकदमै रमाइलो भयो। कस्तो रह्यो सो?
एकदमै राम्रो, एकदमै ग्रान्ड भयो।
एकदम रमाइलो।
यसअघि खासै दुईजनालाई त्यति विधि भनौँ न सँगसँगै देखिएको थिएन, आफ्टर अस्ट्रेलियाको ट्रिपपछि सँगै भएको सँगसँगै कारण के रह्यो, कसरी यसो
हजुर हजुर, हो होइन कस्तो भयो भने त्योभन्दा अगाडि चाहिँ हाम्रो राम्रोसँग त्यस्तो भेट पनि भएको थिएन होइन, बट अनिखेर मेसेजमा चाहिँ कुराहरू भइरहेको हुन्थ्यो, अनि सोको लागि जाँदाखेरि चाहिँ अब डान्स प्र्याक्टिस पनि सँगसँगै भइरहेको हुन्थ्यो होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति क्लोजनेस भयो।
तर हामी मेसेजमा चाहिँ कुरा गर्थ्यौँ, रिहर्सलदेखि हामी सँगै गऱ्यो नि त रिहर्सल्स, अनि जाने बेला पनि रुम पार्टनरै भयो, त्यही भएर।
त्यो मजाले अब अहिले त मजाले एकअर्कालाई चिन्नु भएको छ सँगै बसेको भएर एकअर्काको बारेमा, किनकि हामीले अफ क्यामेरा यसो हेर्दाखेरि पनि दुईजनाले एकदम तत्त र मोमो भनेर पनि बोलिराख्नुहुन्थ्यो होइन, भनौँ न एकअर्कालाई अझ मजाले चिन्नु भएको छ। जानु अगाडि चिनजान थियो त्यसरी या एकअर्काको बारेमा के चाहिँ थाहा थियो तपाईँहरूलाई,
जान्नु अगाडि त चिन्जान थिएन म, लाइक त्यही हो अब अलिसा राई होइन, ठमेल बजार अनि टुमेन म्युजिक भिडियोज
वर्षा राव नाइ नभन्नु ल, थाहा भयो।
एन्ड या त्यसरी चाहिँ चिनिएको थियो होइन, तर पर्सनली चाहिँ चिनेको थिएन।
कस्तो होला भनेर सोच्नु भएको, तपाईँले एक्सपेक्ट गर्नुभएको थियो जुन अहिले अलिसालाई तपाईँले पाइराख्नु भएको छ
म चाहिँ एकदम बच्चा होइन, अब यस्तो हुन्छ भन्छ जस्तो लाग्थ्यो, बट अलिकति मेच्योर्ड छ, अलिक मेच्योर्ड छ बोल्ने तरिकादेखि लिएर होइन, मभन्दा राम्रो बोल्छ ऊ। सो
त्यो चाहिँ होइन, त्यस्तो पनि होइन। म चाहिँ अलि अब मेरो एजले गर्दा अनि मेरो बोली अलि अर्कै खालको छ नि त, अलि ओभरली प्याम्पर्ड टाइपको छ, अनि त्यही भएर त्यस्तो खालको इमेज हुन्छ सबैजनामा। तर खासमा चाहिँ म अलि उमेरभन्दा धेरै बुढी छ भन्छ मेरो नजिकको मान्छेहरूले, त्यही कस्तो धेरै सिरियस कुरा गरेको, यस्तो यस्तो कुरा तिमी गर्छौ, बुढापाकाले मात्र गर्छ भन्ने टाइपको कुरा आउँछ।
मेच्योर्ड छ क्या एकदमै।
त्यस्तै हो।
यसअघि? ओके, त्यही सेम क्वेसन तपाईँलाई पनि, यसअघि वर्षा राउतलाई एज कसरी तपाईँले चिन्नुभयो?
म त मैले त पहिल्यैदेखि चिनेको हो, अब मभन्दा अगाडि आउनु भएको होइन। हुन त एजमा अनि काममा पनि सिनियर हो, तर अब अहिले बन्डिङ भएर चाहिँ अब साथी जस्तो भएको हो। तर खासमा चाहिँ म एकदमै वेल विसर अनि एडमायर चाहिँ हो म पहिल्यैदेखि। अनि मैले पहिला पनि उहाँको डेब्यू मुभी आउँदाखेरि I was so excited के, अनि त्यसपछि मैले मेसेज गरिरहेको थिएँ कि वाह दिदी कस्तो राम्रो एक्टिङ गरेर, अनि ल हजुर best of luck, because I was म चाहिँ पर्सनली राम्रो काम देख्यो भने एकदमै ह्याप्पी हुने मान्छे, म हत्तपत्त मेसेज गरिहाल्छु कि मलाई राम्रो लाग्यो भने चाहिँ। अनि मलाई पर्सनली पनि एक्सप्रेसन वाइज एक्टिङ वाइज एकदमै मनपर्ने कलाकारमा चाहिँ पर्नुहुन्छ, त्यही भएर मैले पहिल्यैदेखि एडमायर गर्ने मान्छे चाहिँ हो।
Thank you. म के खान्छु? मोमो।
मोमो भयो
उसलाई चाहिँ मेरो एकदम मनपर्ने कि मोमो
ओके, अघि भन्दै हुनुहुन्थ्यो बिहान उठ्यो भने पनि मोमो भयो भने
5 बजे
पुग्छ, 5 बजे मोमो खाइदिनु।
एकअर्काको। ओके, सो चिनजानको कुरा त छँदैछ, आफ्टर चिनिसकेपछि एकअर्काको बानी चाहिँ कस्तो के रहेछ, अलिकति बानीको खोतल्ने हो?
बानी
मोमो
भन्दा होइन, त्यस्तो त होइन। ऊ चाहिँ एकदमै ऊ छ क्या, फुल अफ एनर्जी हो क्या अलवेज। के भन्ने, अब अलिकति राम्रो गीत बज्यो भने गाडीमा पनि नाचे नाचे गर्ने होइन, यति फुल अफ एनर्जी होइन। उसले उसको त्यो भिडियो हेऱ्यो भने पनि मलाई हाँस उठ्छ क्या, ऊ नाच्यो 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 होइन, अनि लास्टमा अनि नाचिसक्यो, रिहर्सल होइन प्रोग्राममा क्या, अनि नाचिसक्यो, अनि लास्टमा यसरी हामी त किस गरेर जान्छ नि त, ऊ त धेरै एनर्जी भएर यसरी नै किस गरेर गएको छ क्या, हेड पनि ब्याक यसरी नै दिएर गएको छ, फुल अफ एनर्जी क्या अलवेज।
प्रोग्रामको दिन के
अनि हामी हाँस्दै हाँस्दै थियो कि त्यो देखेर, अलवेज बब्ली अनि के भन्नु जहिले एनर्जी के, पोजिटिभ एनर्जी। तर अनि त्यसपछि अलिकति बब्ली बदमास, चकचक गर्नु मनपर्ने, छुकछुक छुकछुक गरिराख्नु मनपर्ने खालको।
कतिको बदमास गर्नुभयो?
ऊ चाहिँ बदमास छ, तर उसको सल्लाहमा ऊ गर्यो नि बदमास त किन नगर्नु, जहाँ पाए त्यहीँ चकचक चकचक गरे गरे गर्ने।
त्यही त, म चाहिँ कति बदमास गरेँ रे,
मैले त्यहाँ सम्हाल्दा सम्हाल्दा है
उसले सम्हालेर मलाई।
होइन, तर ज्ञानी काममा चाहिँ ज्ञानी, इमान्दार, अनेस्ट काममा चाहिँ, तर हो अनेस्ट काममा चाहिँ, तर अब नेचर चाहिँ अलिक बब्ली छ, त्यही भएर जहिले बच्चा जस्तो लाग्छ नि त अब हेर्दाखेरि पनि।
ज्ञानी नाक ठुलो भयो मेरो।
ओके, सेम क्वेसन तपाईँलाई, एलिसाजीको बानी।
एल्साजी
फेरि ठ्याक्कै उल्टो हो,
त्यही त अब होइन, एकदमै लाइक स्लो। हामी कस्तो हुन्छ भने रेडी हुन थाल्यो होइन, ऊ रेडी हुन थालिसकेको हुन्छ, सोच्थ्यो यत्तिकै बसिरहेको हुन्छ, ल यार अब चाहिँ ढिलो हुन्छ रेडी हुनु पऱ्यो भनेर उठेर पुरा हामी चाहिँ रेडी भएर पुरा रेडी भइसक्यो होइन। अनि मोबाइल चलाउनु थाल्यो, यसो हेरेर ऊ पुरा रेडी गाजर लगाइ
म चाहिँ एकदम स्लो के।
यस्तो स्लो होइन। अनि प्याकिङ गर्ने बेला भने काठमाडौँ फर्किनुलाई हाम्रो प्याकिङहरू सिधाइसक्यो, ऊ अझै पनि
अनि पछि यिनीहरूले
त्यसपछि त यसलाई साइड लगाइदिएर सोच्ने भएर मैले प्याकिङ हतार हतार राखेर अनि अब चेन लाउने बेला गाह्रो भएको थियो क्या।
मेरो सुटकेस त बाङ्गोटिङ हो क्या, स्क्वायर सेप हो कि रेक्ट्याङ्गल हो थाहा छैन, त्यो के हो के हो, यिनीहरूले खोतालेर सबै प्याक गरेर।
म चाहिँ सुटकेसको माथि बसेर सोच्ने भए चाहिँ चेन लगाएर
ओके, एकदम सोच्ने मलाई एकदम मिस भइरहेको छ होइन, एकदम मिस गरिराख्नु भएको छ।
या एकदम
तिनजनाको जोडीलाई चाहिँ हामीले एज अ इन्स्टा स्टोरी, अनि मलाई डिमान्ड पनि आएको थियो तिनजनाको चाहिँ इन्टरभ्यू आफ्टर होइन गर्नु पऱ्यो भनेर आएको थियो। सो दुईजना भयो, स्वस्तिमालाई एकदम मिस भइरहेको छ। स्वस्तिमाको पनि कुरा हुन्छ पक्कै पनि होइन यहाँ। वेल भनेपछि ओभरअल बानी थाहा भयो तपाईँहरूलाई, त्यसबाहेक केही छ अरू?
थाहा भयो। अरू त्यही हो, मोमो खान्छ ऊ, एकदमै मोमोको फ्यान हो होइन, म भन्दिनँ त्यो ऊ चाहिँ एकदम मोमोको फ्यान होइन। कस्तो हुन्छ भने म बिहान उठ्ने होइन, अनि के गर्ने के गर्ने हुन्छ, अनि भोक लाग्छ नि त, यिनीहरूलाई पनि भोक लाग्छ भने थाहा हुन्छ। अनि हतार हतार गरेर चिया सिया बनाएर बिस्कुट सिस्कुट जे जे हुन्छ होइन ल्यायो अनि दियो। अनि यो चाहिँ मोमो खान्छ भने थाहा छ भने फेरि मोमो पनि हुने कि फ्रिजमा, अनि त्यो फ्रिजबाट मोमो पनि यहाँ तताएर लु मोमो खाऊ भनेर दिने होइन, म एक पिस मात्र खान्छु भनेर खान्छु, 4-5वटा पिस खाइसक्यो। त्यो नि बिहान 6 बजे 5-6 बजे बिहानको
स्वस्तिमा चाहिँ उता लग उता लग, यो गनाएर गनाएर होइन एउटा मात्र खान्छु भने म खाएको खाएकै हुने क्या।
म त खाएको।
ओके, यो बिचमा अब तपाईँहरूले चिनेअनुसार अहिले अब जुन प्रकारले दोस्ती जमिरहेछ दुईजनाको, सुधार्नुपर्ने के बानी देख्नु भएको छ? केही एकअर्कालाई सजेसन दिनु पऱ्यो भने के दिनुहुन्छ?
तिमी त्यो पहिला।
सजेसन त खासै छैन अहिलेसम्म त, नराम्रो बानी
कुनै कुनै त्यस्तो नराम्रो या जुन सुधार्नु पर्ने छ वर्षा?
छैन अहिलेसम्म त, किनभने त्यस्तो खै नराम्रो बानी त अहिलेसम्म थाहा भएन।
हो वर्षा, त्यस्तो नराम्रो बानी केही छैन?
मेरो चाहिँ थाहा छ अलिकति छिटो हुनुपर्छ, छिटो रेडी हुनुपर्छ,
ऊ चाहिँ अनि एकदमै एकदमै लोसे छ होइन, सो अलिकति छिटो छिटो भन्नाले मतलब उसले युज गर्ने चिजहरू धेरै छ क्या, त्यही भएर त्यसलाई अलिक मिनिमाइज गर्नुपर्छ।
छिटो रेडी हुनु।
त्यही भएर अलिकति कम हुनुभयो,
त्यो एउटा हो होइन। अनि र दिनमा 2-3 चोटि नुहाउँछ यो,
त्यही भएर गोरो भयो।
होइन म कालो भएको छु, सबै त्यो घामले डरेर। ए त्यो त पुरै सेप आइरहेछ यहाँ ब्लाउजको।
अनि दिनमा 2-3 चोटि नुहाउँछ। अनि एकदमै लाइक अब्जसी बच्चा हुन्छ नि, अँ यसले हुँदैन, उसलाई सुहाइरहेको हुन्छ होइन, नै मलाई सुहाएकै छैन क्या।
यो चाहिँ फेरि एकैछिन रेडी क्या, ए ल यो लाउँछु ल, अँ यसले सुहायो है गरेर हिँड्दिनँ क्या।
यो चाहिँ न यो लगाउँछ, यो ठिक छ, अँ ठिक छ, पकाइ अर्को देखाउँछु भने। सो लाइक ऊ चाहिँ एकदमै कन्सियस छ क्या आफ्नो लुक्सलाई लिएर चाहिँ।
म चाहिँ त्यस्तो छु,
ओके, यहाँ मैले अलिकति थोरै थोरै चेन्ज गर्दै एलिसा चाहिँ वर्षा, वर्षा चाहिँ एलिसा भयो भने कस्तो देखिन्छ?
म त दुब्ली हुन्छ होला है।
होइन भन्नाले बोली बोली वाइज कुनै एलिसाको त्यस्तो थिएको आज?
ओके ला के दिएको होला पहिला तिमी यसको हाँसो के यसको हाँसो।
म हाँस्छु नि, म हाँस्छु नि।
सो हामी चाहिँ एकदमै रमाइलो माहौल थियो होइन, म स्वस्तिमा एल्सा थियो होइन, अनि एकदमै राम्रो जोक आएको थियो क्या, जोक चाहिँ मैले बिर्सेँ होइन, जोक चाहिँ मैले बिर्सेँ होइन। अनि हामी पुरा हाँसिरहेको थियो नि, यो हाँसेको है, दर्शकहरू नडराउनु होला है।
होइन मेरो हाँसो यस्तो हुन्छ नि, बिचमा साइलेन्स हुन्छ, ए हाँसो सक्यो भन्दा हुन्छ क्या, यस्तो हुन्छ क्या मेरो हाँसो, यस्तो डरलाग्दो हाँसो छ मेरो।
हाँस्यो हो कि हाँस्यो हो कि रोएको थाहा न।
त्यसैले म कहिले हाँस्दिनँ क्या, मलाई एकदम हाँस उठ्यो भने म कन्ट्रोल गरेर बस्छु क्या, because मान्छे त्यो देख्यो भने तर्सिन्छु क्या म, त्यस्तो हाँस्छ।
हामी त पुरा मेरो त हाम्रो सोच्दै मेरो त पेट दुख्यो।
हो त्यस्तै हुन्छ मेरो।
दर्शकको लागि यो एकदमै नयाँ थियो।
ओइ तैँले रेकर्ड त गरेको छैन नि त्यो, फेरि सबले देखाउला।
त्यतिखेर म हाँस्दै ठिक त कहाँबाट रेकर्ड गर्नु जानु म?
ए अँ
ओके सेम। अब वर्षा भन्नुभयो भने वर्षाको त्यस्तो
त्यो त मैले खै नोटिस गरेँ, मेरो चाहिँ त्यस्तो छ, उसको त नर्मलै छ क्या, एभ्रिथिङ नर्मल छ, सबै नर्मल छ, म जस्तो छैन। मेरो चाहिँ अलि एबनर्मल छ क्या हाँस्ने चाहिँ, लाइक म हाँसेँ भने भुइँतिर लडीबुडी गर्नुपर्छ, कुट्नुपर्छ मान्छे गरेर, अनि भुइँमा यस्तो टसक्क बस्नुपर्छ, अनि त्यो सास अड्किन्छ म हाँस्छु कि, त्यो अलि एबनर्मल गरी नै हाँस्छु म जे होस्। उसको त सबै नर्मलै छ,
बोल्नेमा चाहिँ केही छ कि कुनै थिएको याद गर्नुभएको छ?
बोल्ने पनि नर्मलै छ सबै। ठिक हो? छैन ठेको त मलाई ठेको त याद आयो भन्नु मिल्दैन। म प्लिज हाँस्दिनँ।
त्यो थिएको होइन, त्यो कहिले निस्किन्छ। त हाँस्दा हाँस्दा भिडियो सिद्धिनु भयो। ओके ल हामी हेरन छन्तीमा छौँ अहिले।
ओके
हेर्छ।
लास्टमा सामसुम गऱ्यो।
हजुर यो चाहिँ हजुरले एडिट गरेर काट्नुपर्छ ल।
कन्ट्रोल गरेर यसको मुख जुम गर।
म हाँस्यो भने हाँसे हाँसे हुन्छ कि।
मेरो आँसु आयो। Are you serious?
Okay केही छैन, यत्तिकै मजा त यति रमाइलो भएको थियो होला, झन् उहाँ कस्तो भएको थियो होला, म just imagine, एकदम म इमेजिन गरिरहेको छु।
You can imagine. Yeah.
अहिले चाहिँ कन्ट्रोल गरिराख्नु भएको छ हाँस्नको लागि,
हाँसो हाँस्न हाँस्नको लागि कन्ट्रोल गरेँ।
हाँस्नको लागि एकदम कन्ट्रोल। त्यसो नहेर्नु मलाई एकदम
ल ल ल
एकदम यस्तो सिरियस हेरिरहनु भएको छ।
ओके
ओके सो एकअर्काको बारेमा यो कुरा भइहाल्यो, चिनजान भइरहेको छ। आज यत्तिकै हाम्रो इन्टरभ्यू सकिन्छ जस्तो लागिरहेको छ।
तिम्रो आँखामा आँसु आयो।
ओके यहाँ थोरै दुईजना दुईजना हुन्छ। अब स्वस्तिमाको थोरै कुरा गर्ने हो, किनकि तिनजनामा मैले अलि विशेष तिनजनाको दोस्तीको यहाँ कुरा गरिरहेको छु।
हजुर हजुर।
थोरै स्वस्तिमाको एकदम याद भएको चिज स्वस्तिमासँग त अझ झन् मजाले चिन
ए अँ स्वस्तिमा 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 त्यो के त ठुङ ठुङ त्यो ठुङ ठुङ पर अगाडि हिँड्ने क्या स्वस्तिमा चाहिँ होइन।
मलाई एकदम वियर्ड वियर्ड कुरा मात्रै याद आइरहेको छ।
अब फर्स्ट टाइम अस्ट्रेलिया गएको छ होइन, उसलाई थाहा छैन क्या दायाँ बायाँ के पनि थाहा छैन। ठुङ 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 मान्छेहरू कहाँ पर छ, ऊ ठुङ ठुङ गएर पछाडि फर्किन्छ कोही पनि हुँदैन। अनि फेरि कुट्छ।
अनि पछि ओइ कहाँ छस् गरेर फोन गर्ने, अब कहाँ छ भने मलाई पनि थाहा छैन कहाँ छ कहाँ छ।
अँ अनि कहाँ छ तिमीहरू आउँदै।
यसलाई चाहिँ यो चाहिँ फेरि अस्ट्रेलियाको लोकल हो क्या, सबै थाहा हुने क्या यसलाई, यो पहिला पनि गएको थियो नि त होइन। अनि त्यसो त्यहाँको मान्छेले पनि थाहा नहुने क्या, होइन कि त यहाँदेखि यो पसल छ अनि यहाँ जानुपर्छ थाहा छ? अँ थाहा छैन बहिनी हुने। यो चाहिँ उसलाई गाइडै भएको थियो मेरो त।
धेरै। तपाईँ त लास्ट टाइम दुब्लाउनु जानुभएको थियो, यसपालि मोटाएर आउनुभयो भन्ने खबर सुनिन्छ हो?
यसपालि चाहिँ टन्न खाएको थिएँ होइन, तर खाएअनुसार चाहिँ मोटाइएन।
मोटाएन। ओ गुड, के भएर। Well thank you so much दुवैजनालाई, यत्तिकै कुरा गर्नुभयो, हामी यत्तिकै सकिन्छ। के छ अब नयाँ प्रोजेक्ट? भर्खरै वर्षाको त गीत पनि आएको छ, छक्का पन्जा 3 को गीत आएको छ, कस्तो लाग्यो एल्सालाई? मैले एल्सालाई सोधेँ,
मलाई एकदमै क्युट लाग्यो, बच्चा जस्तै छ एक्सप्रेसन पनि क्या, कस्तो त्यो एडोरेबल किट हुन्छ नि त्यस्तो खालको छ क्या। आई थिङ्क त्यहाँ सबसे एकदमै क्युट अनि एडोरेबल चाहिँ उसको आछ एकदमै।
यसलाई त बच्चा जस्तो लाग्यो।
के अरे त्यो यस्तो वाला क्या, सन्जोगसँग।
स्वस्तिमा पनि छ त्यहाँ। ए सन्जोगसँगको
सन्जोगसँगको एकदमै राम्रो देखाएको थियो। एल्साको नयाँ केही छ?
मेरो त अहिले हालै त छैन, भयो भने भन्छु।
भयो भने भन्छ, फोन गरेर भन्छ।
ल फोन गरेर भन्नुहोस् है।
हस्, हजुरलाई फोन गर्छु सुरुमा।
ल तपाईँको केही छ नयाँ?
मेरो अब सबैलाई थाहा छँदैछ, अहिले होइन मङ्सिर पुसमा आउँछ मेरो।
मङ्सिरमा के हुन्छ? बिहे हुँदैछ कतै?
होइन चौका त रिलिज हुँदैछ।
ए
हजुर होइन।
बिहे हुँदैछ होइन। Okay thank you so much दुवैजनालाई।
Thank you thank you.
अन्त्यमा के छ दर्शकलाई एकसाथ?
अन्त्यमा अब सिनेपार्टी हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई हाम्रो तर्फबाट धेरै धेरै माया।
गीत हो यो।
र अभियसली हामी अहिले हेरन शान्तिमा छौँ र तपाईँहरू, यो त मेरो सेकेन्ड टाइम हो डेफिनेटली हेरन शान्तिको होइन। एन्ड म चाहिँ एकदमै I'm really into this, मलाई एकदम मन परिरहेछ यहाँको सर्भिसदेखि लिएर एभ्रिथिङ एभ्रिथिङ एकदमै राम्रो छ।
मेरो चाहिँ फर्स्ट टाइम हो। सुने।
सो या, त्यही हो मेरो तर्फबाट चाहिँ। What you have to say?
मेरो पनि सेम हो। सबै दर्शकहरूलाई thank you भन्न चाहन्छु। अनि त्यसपछि यसै गरी नेपाली कलाकारलाई माया गरिदिनु। अनि अहिले चाहिँ हेरन शान्तिलाई पनि thank you भन्न चाहन्छु for providing me such a good service. अनि त्यही भन्न चाहन्छु, thank you हजुरलाई पनि।
Thank you so much.
Thank you.